नमस्कार, म डाक्टर सोनी श्रेष्ठ। स्वागत छ हजुरहरूलाई मेरो हेल्थ अवेरनेस च्यानलमा। सर्वप्रथम त म हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु यो हेल्थ अवेरनेस सम्बन्धी भिडियोहरू हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा। सधैँ जस्तै स्वास्थ्य सम्बन्धी विषयहरू लिएर आउने क्रममा आजको मैले विषय छानेकी छु थाइरोइडको समस्या। यो अहिले एकदमै चर्चामा रहेको विषय छ र एउटा यो कमन समस्या हो। तर सर्वप्रथम छोटो कुराकानी थाइरोइडको बारेमा। थाइरोइड ग्ल्यान्ड यानि थाइरोइड ग्रन्थि हाम्रो शरीरमा घाँटीको अगाडिपट्टि रहेको हुन्छ। यो बटरफ्लाई सेपको हुने गर्दा यसलाई बटरफ्लाई सेप्ड ग्ल्यान्ड पनि भनेर भनिन्छ। हाम्रो दिमागमा रहने अर्को ग्रन्थि पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्रन्थीको निर्देशनमा थाइरोइड ग्रन्थीले काम गरिरहेको हुन्छ। यसको काम चाहिँ थाइरोइड हर्मोन उत्पादन गर्नु हो। यसले हाम्रो शरीरमा दुई प्रकारका थाइरोइड हर्मोन उत्पादन गरेका हुन्छन्, जसलाई हामी T3 र T4 भनेर भन्छौँ। थाइरोइड हर्मोनले चाहिँ हाम्रो शरीरलाई कुन गतिमा सञ्चालन गर्ने भन्ने कुरामा निर्धारण गर्न सहयोग पुर्याएको हुन्छ। थाइरोइडमा, ग्ल्यान्डमा, थाइरोइड ग्रन्थीमा विभिन्न समस्याहरू आउन सक्छन्, तर हामीले सुन्ने गरेको चाहिँ एकदमै कमन समस्या चाहिँ हाइपोथाइरोइडिजम यानि अन्डर एक्टिभ थाइरोइड, जसको बारेमा आज म विशेष कुराकानी गर्दैछु। भन्नुको मतलब चाहिँ जब शरीरमा थाइरोइड ग्ल्यान्डले चाहिँ हाम्रो शरीरलाई चाहे जति हर्मोनको उत्पादन गर्न सकिरहेको हुँदैन, त्यसबाट आउने समस्यालाई हामी हाइपोथाइरोइडिजम भनेर भन्छौँ। अर्को सुन्नमा आउने चाहिँ हाइपरथाइरोइडिजम। हाइपर भन्ने बित्तिकै धेरै। जब चाहिँ शरीरमा थाइरोइड ग्ल्यान्डले शरीरलाई चाहिने भन्दा बढी मात्रामा थाइरोइड हर्मोनको उत्पादन गरिरहेको हुन्छ, त्यसबाट ल्याउने समस्यालाई हामी हाइपरथाइरोइडिजम भनेर भन्छौँ। अर्को चाहिँ थाइरोइडमा आउने अरू समस्यामा चाहिँ थाइरोइड क्यान्सर। अब कुराकानी गरौँ हाइपोथाइरोइडिजमको बारेमा। जब शरीरमा चाहिए जति थाइरोइड हर्मोनको उत्पादन हुन सकेको हुँदैन, त्यसलाई हामी हाइपोथाइरोइडिजम अथवा अन्डर एक्टिभ थाइरोइड भनेर भन्छौँ। र आउँ अब कुराकानी गरौँ यसको लक्षणहरू। यसको लक्षणहरू भन्नु पर्दाखेरि चाहिँ शरीर सुस्त, ढिला भएको महसुस हुने, किनभने यसले शरीरको गतिलाई ढिला गराउँछ र यसमा हाम्रो शरीर एकदमै थकानको महसुस हुने, तौल बढ्दै जाने र हाम्रो छालामा सुक्खा भएको जस्तो छाला फुस्रो हुने, कपाल सुक्खा हुने, कपाल झर्ने, हाम्रो दिमागले पनि कुनै पनि कुरामा फोकस गर्न, कन्सन्ट्रेट गर्न नसक्ने, हामीलाई कुनै पनि कुरामा खुसीको महसुस नहुने, लो मुड, डिप्रेसन जस्ता समस्याहरू पनि आउन सक्छ। हात खुट्टाहरू दुख्ने, मांसपेशीहरू दुख्ने, शरीर हात खुट्टाहरू झुमझुम्याएको, नसा झुमझुमाएको जस्तो महसुस हुने। यदि लामो समयसम्म थाइरोइड हर्मोन शरीरमा कम भएमा चाहिँ यसले मुटुको धड्कनलाई असर गर्ने, मुटुको धड्कन को गतिलाई ढिला गराउने, जसलाई हामी ब्राडिकार्डिया भनेर भन्छौँ, हात खुट्टा अनुहार सुन्निने जस्ता समस्याहरू पनि आउन सक्छन्, कोलेस्ट्रोलको लेभल बढ्ने यस्ता विभिन्न समस्याहरू आउन सक्छन्। कहिलेकाहीँ चाहिँ थाइरोइड ग्ल्यान्ड आफै सुन्निने, जसलाई हामी गोइटर भनेर भन्छौँ, आवाजमा परिवर्तन हुने, जसलाई हामी होर्सनेस अफ भोइस भन्नुको मतलब आवाज अलिक खोक्रो महसुस हुने। यी लक्षणहरूले हामीलाई के भन्छ त भन्दाखेरि थाइरोइड ग्रन्थीमा समस्या भए पनि हामीलाई थाहा छ थाइरोइड ग्रन्थि त घाँटीमा रहेको हुन्छ, तर यसको लक्षणहरू भने शरीरको विभिन्न भागहरूमा को समस्याको कारणले आउन सक्छ। तर र यसबाट आउने लक्षणहरू अरू विभिन्न रोगबाट आउने लक्षणहरूसँग मिल्दोजुल्दो हुन जान्छ। त्यसैले कुनै पनि लक्षण देखा परेमा बेलैमा डाक्टरलाई देखाउन निकै जरुरी छ। र अब कुराकानी गरौँ कसरी पत्ता लगाउने त हाइपोथाइरोइडिजम हो भनेर भन्नु पर्दाखेरि चाहिँ रगतको जाँच गर्नुपर्छ। यसमा विशेष गरेर थाइरोइड फङ्सन टेस्ट, जसमा हामी TSH level, thyroid stimulating hormone, T3 र T4 level check गर्छौँ। यदि अरू रोगहरू सम्बन्धी शङ्का लागेको छ, अरू थाइरोइडको सम्बन्धी समस्याहरूको पनि आउन सक्छ भने चाहिँ आवश्यक अनुसार विभिन्न टेस्टहरू गर्न सकिन्छ। तर आज मैले विशेष गरेर हाइपोथाइरोइडिजमको बारेमा कुराकानी गरेकी हुँदाले यसको लागि चाहिँ थाइरोइड फङ्सन टेस्ट गर्नुपर्ने हुन जान्छ। जब हामी टेस्ट गर्छौँ, यसको लेभल अनुसार चाहिँ हामी डायग्नोसिस गर्न सक्छौँ कि के हाइपोथाइरोइडिजम छ कि छैन भनेर। डायग्नोसिस भइसकेपछि अब उपचार के हो त? अघि नै भनेकी थिएँ, अघि भने जस्तै हाइपोथाइरोइडिजम भन्नुको मतलब चाहिँ शरीरमा थाइरोइड ग्ल्यान्डले शरीरलाई चाहिए जति हर्मोनको उत्पादन गर्न नसक्नु। त्यसैले यसको उपचार चाहिँ त्यो कमी भएको हर्मोनलाई रिप्लेस गर्नु हो। अहिलेसम्म हामीसँग अरू कुनै विकल्प नै छैन, यसको रिप्लेसको लागि औषधि खानै पर्छ। हो, अरू रोगहरूलाई जस्तो इन्जेक्सनहरू दिनुपर्ने आवश्यक छैन, तर पनि यो जुन औषधि चाहिँ हामी ट्याब्लेट खान्छौँ, यो चाहिँ एकचोटि सुरु गरेपछि लामो अवधिसम्म धेरैजसो त जीवनभर नै खानुपर्ने हुन जान्छ। यदि हामीले सही डोज र रेगुलर औषधि खाएमा यसले हामीलाई चाहिँ अरू समस्याहरू चाहिँ आउन दिँदैन र अरू समस्याहरूबाट चाहिँ यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ। औषधि भन्नुपर्दा चाहिँ थाइरोक्सिन, यो विभिन्न नामबाट ब्रान्ड नेमहरू हुन सक्छ, तर यो चाहिँ नै थाइरोक्सिन हर्मोन हो विशेष गरेर। र यसको डोज चाहिँ 25 माइक्रोग्रामदेखि लिएर 200 माइक्रोग्रामसम्म आउँछ। एकचोटि हामीले औषधि सुरु गरिसकेपछि चाहिँ फेरि पनि पटक पटक रगतको जाँच गर्नुपर्ने हुन जान्छ। सुरु गरिसकेपछि 2-3 महिनापछि फेरि रगतको जाँच गर्नुपर्छ, चेक गर्नलाई कि जुन शरीरमा कमी भएको त्यो हर्मोन लेभल चाहिँ नर्मल भयो कि भएन भनेर। यदि पनि औषधि पश्चात पनि नर्मल भएन भने औषधिको डोज बढाउने अनि फेरि रगतको चेक गर्ने। एकचोटि लेभल नर्मल भइसकेपछि फेरि 2-3 महिनामा लेभल चेक गर्ने। दुईटा रिडिङ नर्मल भइसकेपछि जुन चाहिँ शरीरमा कमी भएको हर्मोन चाहिँ नर्मल देखाइसकेपछि चाहिँ हामीले हरेक वर्ष चाहिँ त्यो लेभल फेरि चेक गर्नुपर्ने हुन जान्छ। जब औषधि सुरु गर्छौँ, त्यहाँ सुरुमा चाहिँ पटक पटक 3-4 पटकसम्म पनि रगतको जाँच गर्नुपर्ने हुन जान्छ, किनभने शरीरमा कमी भएको त्यो हर्मोन लेभललाई चाहिँ नर्मलमा ल्याउन निकै जरुरी छ। र अर्को कुरा चाहिँ यदि शरीरमा कुनै पनि चेन्ज, परिवर्तन महसुस भएमा, तौलको घटी बढी भएमा, कुनै नयाँ औषधि सुरु गर्नु भएमा, खानपिनमा परिवर्तन भएमा पनि रगतको जाँच गर्न जरुरी छ, किनभने हर्मोन लेभल हाम्रो शरीरको परिवर्तन अनुसार परिवर्तन हुन जाने हुन सक्छ। र अर्को कुरा चाहिँ हामीले कुनै पनि लक्षणको महसुस गरेमा, जुन अघि हाइपोथाइरोइडिजम डायग्नोसिस गर्दा देखिने लक्षणहरू फेरि देखा पर्न थालेमा पनि लेभल चेक गर्नुपर्ने हुन जान्छ, किनभने औषधि थप्नुपर्ने पनि हुन सक्छ। र अर्को कुरा ध्यान दिन के जरुरी छ भने यो हर्मोन लेभल चाहिँ नर्मल हुन आवश्यक छ। यसले बढी भएमा पनि शरीरलाई नोक्सान पुर्याउन सक्छ र कम भएमा पनि नोक्सान पुर्याउन सक्छ। बढी भएमा चाहिँ भन्नुको मतलब शरीरमा चाहिने भन्दा बढी हर्मोन लेभल हुनु हो। यसले चाहिँ हाम्रो शरीरको गतिलाई तीव्र गराउँछ र यसले विभिन्न लक्षणहरू देखा पर्न सक्छन्। मुटुको गतिमा तीव्र आउने, मुटुको धड्कन बढाउने, हामीलाई गर्मीको महसुस हुने, तौल घट्ने, थकानको महसुस हुने जस्ता समस्याहरू पनि आउन सक्छ। यस्तो हामीलाई लक्षणहरू देखा परेमा पनि फेरि रगतको जाँच गर्न जरुरी छ, किनभने यो नर्मल हाम्रो हर्मोन लेभल चाहिँ शरीरमा नर्मल हुन निकै आवश्यक छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा जान्न चाहिँ कहिले पनि डाक्टरलाई नदेखाइकन, रगतको जाँच नगरिकन हामीले औषधि सुरु गर्न सक्दैनौँ। औषधिको बारेमा भन्नुपर्दा अर्को जान्नुपर्ने कुरा के छ भन्दा चाहिँ विशेष गरेर यो थाइरोक्सिन मेडिकेसनको लागि चाहिँ खाने बेलामा सधैँ नै मिनिमम आधी खाना केही खानुभन्दा आधी घन्टा अगाडि खाली पेटमा औषधि खाने, सादा पानीसँग। आज यही भिडियो मार्फत म अर्को इन्फर्मेसन के सेयर गर्न चाहन्छु भने कुनै पनि औषधि खानुहुँदा सधैँ नै सादा मनतातो पानीमा खाने।
किनभने अहिले पनि कमनली हामीले सुन्नमा आउँछ कि समय नभएर होस्, हतारमा होस्, औषधि जुसमा, चिया, कफीमा खाने गरेको पनि सुन्न पाइन्छ। यस्तो गर्नाले औषधिले जुन दिनुपर्ने इफेक्ट चाहिँ दिन सकिरहेको हुँदैन। त्यसैले सधैँ नै सादा पानीमा खाने। र अर्को कुरा चाहिँ सधैँ जुनै पनि औषधि एउटै समयमा, एउटै टाइममा खाने कोसिस गर्ने। र अर्को कुरा चाहिँ औषधि खान बिर्सेमा के गर्ने त भन्दाखेरि कुनै पनि औषधि खान बिर्सिनु भयो भने चाहिँ सक्नु कुन त्यही दिन सम्झिनु भयो भने जति सक्दो छिटो खाइहाल्ने र भोलिपल्ट सम्झिनु भयो भने चाहिँ त्यो बिर्सेको डोज बिर्से भनेर डबल डोज चाहिँ नखाने, कहिले पनि सधैँ नै नर्मल डोज नै खाने। तर सक्दो के प्रयत्न गर्ने त भन्दाखेरि हामीले कसरी आफ्नो डेली औषधि खाने त, कसरीलाई चाहिँ यो हामीले सम्झने, हामीलाई जस्तो सजिलो लाग्छ त्यही रुटिन बनाउने, एउटा टाइम बनाउने। यसरी रेगुलर टाइम बनाउँदाखेरि हामीले सम्झिन सक्ने हुन जान्छ। र अर्को चाहिँ लेखेर हुन्छ कि औषधिको बक्स पनि पाइन्छ जसमा डिफ्रेन्ट डेजहरू लेखेको हुन्छ, बार लेखेको हुन्छ, त्यसमा राखेर हुन्छ कि मोबाइल फोनमा अलार्म राखेर हुन्छ कि परिवारको कुनै सदस्यले लेखेर सम्झाएर हुन्छ कि कसरी हुन्छ। सक्दो प्रयत्न यही गर्नुपर्छ कि औषधि खान चाहिँ बिर्सनु हुँदैन। अघि भने जस्तै यो थाइरोइडको लागि चाहिँ कुनै अरू विकल्प छैन। हो, स्वस्थ खाना, एक्सर्साइज हाम्रो शरीरको लागि उति नै महत्त्वपूर्ण छ, तर पनि खाना एक्सर्साइजले चाहिँ यो रिप्लेस हुन सक्दैन। यसको लागि औषधि नै खानुपर्छ। यो हर्मोन जुन शरीरमा कमी भएको हर्मोनलाई चाहिँ रिप्लेस गर्नै पर्छ। र अर्को कुरा चाहिँ यो अघि भने जस्तै हर्मोन लेभल चाहिँ बढी घटी हुन सक्ने हुँदाखेरि चाहिँ कुनै पनि समस्या आएमा डाक्टरलाई देखाएर लेभल चेक गर्नुपर्ने हुन जान्छ। औषधिको सुरुवात गरेपछि लामो समयसम्म र धेरै जसो चाहिँ जीवनभर नै खानुपर्ने हुन जान्छ। आशा छ मेरो अरू भिडियोहरू जस्तै यो पनि हजुरहरूलाई उपयोगी लागेको छ। यदि उपयोगी लागेमा कृपया सक्दो सेयर गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला। आफू स्वस्थ त आफ्नो परिवार स्वस्थ, आफ्नो परिवार स्वस्थ भन्नु हाम्रो समाज अनि देश स्वस्थ। आउँ हामी सबै मिलेर सधैँ प्रयत्न गरौँ कि आफूले जानेको सिकेको कुरा अरूलाई पनि जान्न सिक्न हामीले प्रोत्साहन गरौँ र सधैँ नै नयाँ कुरा जान्न सिक्नमा प्रयत्न गरौँ। यति भन्दै आज यहीँ बिदा लिन चाहन्छु। आउने म अर्को हप्ता स्वास्थ्य सम्बन्धी नयाँ विषय लिएर आउनेछु। नमस्कार, शुभ दिन।